चाहिँ यो नाम नै थियो खहरे भनेपछि, यो नाम प्रख्यात थियो कपनको खहरे भनेपछि। अनि त्यो हुनाले अब हामीलाई त्यस्तो उ त भएन, तर वर्षकमा एक दुईजना बच्चा चाहिँ बच्चा ठुलो जे जस्तो भए पनि बगाउन चाहिँ बगाइरहेको घटना थियो। तर कोही कसैले पनि अब यो भाइरल अन्त अरू सानो एउटा बुढाबुढीको झगडा, घरको झगडासम्म लगेर दुनियाँ भाइरल गरायो, मान्छेहरूले गराउँछन्। तर यहाँको त्यो गरिबको बच्चा पऱ्यो, यहाँ घाम लागिरहेको हुन्छ, यस्तै मौसम भइरहेको हुन्छ, बाढी आएको मान्छेलाई थाहै हुँदैन, बच्चा यहाँ खेलिरहेको हुन्छ, बगाए लग्यो, पानी गएको बाढी यताबाट यता पानी, यहाँ घाम लागिरहेछ, बाढी गएको देखेको चाहिँ हो हामीले 2-4 वर्ष अगाडिदेखि। अब यो हामीले भन्ठान्यौँ ढल होला भन्ठान्यौँ, घरको मलमूत्रहरू सानो बगिरहेको हुन्थ्यो अघि पछि, अलिकति बाढी माथिको आकाशको पानी आउँदा अलिकति थपिएर बाढीको रूपमा अब यो ढलबाटै गयो भन्ठानेको थियौँ हामीले, ढल भनेको थियौँ, तर खोला भन्ने त थाहा थिएन।
बनाउनु जति बेचेर कहाँ कहाँ पुगिसके, यो किन्ने मान्छेहरूलाई थाहा भएन होला, अब किनिहाल्नु भयो, उहाँहरूलाई चिन्ता परिराखे होला होइन। तर बालेनले गरेको काम अब यो कानुन अनुसारको गरिरहेको छ भने राम्रो छ, ठिकै लागेको छ, राम्रो लागेको छ।
तर यसको नाम चाहिँ सबैले खहरे खहरे भनेर, खहरे भन्नु नै खोला होइन, अनिखेरि नदी भन्नु नै समुद्र भन्नु नै नदी भन्नु एउटै भने चाहिँ खोला।
हो भने नेपालमा पैसा बिकुन्जेल यस्तै हो, पैसा खान्जेले कहाँ पुगिसके, यो गल्ती गर्ने ठुल्ठुलोले गर्छन्, गरिब गुर्जाहरू पर्ने हुन्। अब यो घर भएका मान्छेलाई चिन्ता परेकै होला होइन। अब पैसा डुबिया छ, पैसा फस्या छ।
हामी जनता मूर्ख, तपाईँहरू जस्तालाई चुनेर पठाउने हाम्रो कमजोरी, र तपाईँहरूले पनि यसरी हामीहरूलाई यसरी बिना उसमा एउटा के अरे नबुझिकन सही छाप एउटा घुम्ने कुर्सीमाथि बसेर गरिदिनु भएकोमा तपाईँहरूको पनि यो कमजोरी, नजानी जनतालाई झुक्याउनु भयो। अब त्यस्तै बालेन यहाँ पनि उपलब्धि गराउनु पर्यो, नेताहरूलाई लिएर आउनु पर्यो, झुकाउनु पर्यो होइन।
के भन्न चाहनुहुन्छ? हजुर। उम्, उम्।
अब उहाँहरूले सक्नुहुन्न भने उहाँहरूले छोड्नु पर्यो होइन।
हो, पक्कै पनि हजुर।
यहाँ बालेन जस्ता तातेर बस्ने दुनियाँ युवा छन्, तर किन यहाँ अगाडि देखा पर्न आउनु भएको छैन?
दिदी, हजुरको शुभ नाम?
मेरो नाम सुभद्रा भुर्तेल।
हजुर यहीँको स्थानीय हो?
होइन, हामी यहाँको स्थानीय होइन, हामी
बाहिरकै हो है? यहीँ बसोबास गर्दै आउनु भएको छ?
बसोबास चाहिँ अहिले 2-4 वर्ष यतै छौँ हामी।
हजुर, अब आज यहाँ कपनको मिलनचोकमा डोजर चलिरहेको छ होइन, अनि खोला निकाल्ने भनेर आइराख्नु भएको छ, जस्तै खोलामाथि नै घर बनेको छ भन्ने कुरा आयो सुन्नमा। तपाईँहरूलाई कतिको जानकारी छ यो विषयमा?
जानकारी खोला माथि नै भनेर हामीले देखेको त होइन। अब हामीले देख्नु त देखेको तल अस्ति जुन सुरुवात गरेको दिनमा गरेको ठाउँमा चाहिँ किन ठुलो ठुलो पाइपबाट दुईवटा पाइपबाट फोर्सले पानी गएको, बाढी यताबाट यता पानी, यहाँ घाम लागिरहेछ, बाढी गएको देखेको चाहिँ हो हामीले 2-4 वर्ष अगाडिदेखि। अब यो हामीले भन्ठान्यौँ ढल होला भन्ठान्यौँ, घरको मलमूत्रहरू सानो बगिरहेको हुन्थ्यो अघि पछि, अलिकति बाढी माथिको आकाशको पानी आउँदा अलिकति थपिएर बाढीको रूपमा अब यो ढलबाटै गयो भन्ठानेको थियौँ हामीले, ढल भनेको थियौँ, तर खोला भन्ने त थाहा थिएन। तर यसको नाम चाहिँ सबैले खहरे खहरे भनेर, खहरे भन्नु नै खोला होइन, अनिखेरि नदी भन्नु नै समुद्र भन्नु नै नदी भन्नु एउटै भने चाहिँ खोला। खहरे चाहिँ यो नाम नै थियो खहरे भनेपछि, यो नाम प्रख्यात थियो कपनको खहरे भनेपछि। अनि त्यो हुनाले अब हामीलाई त्यस्तो उ त भएन, तर वर्षकमा एक दुईजना बच्चा चाहिँ बच्चा ठुलो जे जस्तो भए पनि बगाउन चाहिँ बगाइरहेको घटना थियो। तर कोही कसैले पनि अब यो भाइरल अन्त अरू सानो एउटा बुढाबुढीको झगडा, घरको झगडासम्म लगेर दुनियाँ भाइरल गरायो, मान्छेहरूले गराउँछन्। तर यहाँको त्यो गरिबको बच्चा पऱ्यो, यहाँ घाम लागिरहेको हुन्छ, यस्तै मौसम भइरहेको हुन्छ, बाढी आएको मान्छेलाई थाहै हुँदैन, बच्चा यहाँ खेलिरहेको हुन्छ, बगाए लग्यो। गरिबको बच्चा कसैले खोज तलास गरिदिँदैन। अब उसलाई भ्याइ नभ्याइ चाहिँ कहाँ गयो जाओस् के गरोस् होइन, जति पीडामा मर्कामा परे त गरिबै परिरहेको हुन्थ्यो होइन। अनि अब अहिले यतिखेरको सिचुएसनमा आएर चाहिँ हामी जो जति जनताहरू छौँ सबैले नेतालाई गाली गरिरहेछौँ होइन। नेतालाई अब अहिले कस्तो भने नेतालाई यतिखेरको अवस्थामा गाली गरेर होइन कसरी हुन्छ, एउटा लोभ देखाएर एउटा पशुलाई त बाँधेर ल्याएको घाँटीमा बाँधेको पशुले तानेर ल्याउँदाखेरि सम्भव हुँदैन होइन, त्यो दाम्लो छिनाएर पनि हिँड्छ, तर उसलाई एउटा हरियो घाँस देखाएर, उसलाई खानेकुरा देखाएर, लोभ देखाएर लिएर आए झैँ गरेर नेताहरूलाई पनि जे जस्तो भयो, तपाईँहरूको पनि गल्ती भयो, हाम्रो पनि गल्ती भयो। हामी जनता मूर्ख, तपाईँहरू जस्तालाई चुनेर पठाउने हाम्रो कमजोरी, र तपाईँहरूले पनि यसरी हामीहरूलाई यसरी बिना उसमा एउटा के अरे नबुझिकन सही छाप एउटा घुम्ने कुर्सीमाथि बसेर गरिदिनु भएकोमा तपाईँहरूको पनि यो कमजोरी, नजानी जनतालाई झुक्याउनु भयो, ठुला बडाको लहै लहैमा लागेर झुक्याउनु भयो, उहाँहरूको पनि गल्ती हो, गल्ती दुवै पक्षको छ। तर यतिखेर एउटा लोभले अब हामीहरूले गर्दाखेरि चाहिँ अब हामीले यहाँको स्थानीय त होइन, हामीले देखे अनुसार चाहिँ अब भन्नुपर्दा अब हामी अब काम गर्न लजाउँछौँ। ठुला बडाको यहाँ हेर मधेसीहरू कति उ गरिरहेछन्, कति हतार हतार उनीहरू हिलोमा, त्यो त सबै त मलमूत्र हो नि त, यहाँ माटो होइन नि, त्यो जति झिकिएको छ त्यो सबै माटो, प्योर माटो त होइन नि, त्यो माटो नभएर त्यो मलमूत्रमाथि उनीहरू डुबेर गरेर कति तानातान गरेर भन ठोकिरहेछन्, तर हामीहरूलाई लाज हुन्छ।
हजुर दिदी, अब हजुरले भन्नुभयो नि वर्ष नै पछि बच्चाहरू, सानो बच्चाहरू बगाइरहेछ भन्नुभयो, अनि तपाईँहरू स्थानीयहरू मिलेर अनि पहुँचमा जानु हुँदैन भन्नाले भन्नु जानु हुँदैन कहीँ पनि?
गरेको हो स्थानीय पहुँचमा जानलाई कस्तो हुन्छ, एकजनाले थुक्यो सुक्छ, सबैजनाले थुक्यो नदी भन्छ भने चाहिँ अब एउटाले उ गरे, अब यहाँ एउटा केही साधारण घटना ल मानिलिउँ, बच्चाको माया होइन, एउटा यहाँ साधारण एउटा झगडा भयो, मैले एउटा पीडित, हामी दुईजना कोही झगडा गऱ्यौँ, म पीडित भएँ, मैले सम्बन्धित निकायलाई फोन गरेँ, तर सम्बन्धित निकाय आइपुग्नलाई आधी घन्टा एक घन्टा लाग्छ, सम्भव भएसम्म आइ नै पुग्दैन होइन।
हजुर, यहाँ त बच्चा बेसी भएको जस्तो देखियो नि त, बच्चाको माया मारियो नि त अब यसरी त।
यहाँबाट पुलिस प्रशासन होस्, ट्राफिक होस्, कुनै ठाउँबाट केही सहयोग गर्नुपर्ने संस्थाबाट आइ नै पुग्दैन, आइपुगेको खण्डमा पनि ढिलोमा आइपुगेको हुन्छ र यहाँ आउँदाखेरि माहौल कस्तो हुन्छ, पीडितको पक्ष कसैले पनि कुरा सुनिदिँदैन, जता लाग्दा बोल्दाखेरि जितिन्छ मान्छेहरू, त्यतैपट्टि उचालिएर ओहोमा लहै लहैमा उचालिएर गरिदिन्छ। र नेता भन्ने अलिकति ठुलो बडो भन्ने मान्छेहरूले पनि के हो कसो हो भनेर उसले नबुझिकन उसै जो पीडित छ त्यसलाई नै पीडा दिनाले गर्दाखेरि यो सब भएको कारण होइन, यो सब भएको त्यो भएर पनि हो।
हजुर हजुर, अब बालेनजीले थालिसक्नु भएको छ अब खोला निकाल्ने भन्ने, के भन्न चाहनुहुन्छ?
अब त्यस्तै बालेन यहाँ पनि उपलब्धि गराउनु पर्यो, नेताहरूलाई लिएर आउनु पर्यो, झिकाउनु पर्यो होइन।
हजुर।
अब उहाँहरूले सक्नुहुन्न भने उहाँहरूले छोड्नु पर्यो होइन।
हो, पक्कै पनि। हजुर
यहाँ बालेन जस्ता तातेर बस्ने दुनियाँ युवा छन्, तर किन यहाँ अगाडि देखा पर्न आउनु भएको छैन? उहाँहरू कहिले नेताहरूले आउँछन् अगाडि, हामी सक्दिनौँ भन्छन्, अनि हामी जान्छौँ भनेर भित्रभित्र उहाँहरूले नेता युवाहरूले योजना बनाएर कुना कुनामा यहाँ अगाडि कोही पनि देखा पर्न आउनु भएको छैन। यहाँ जति अगाडि देखा पर्न आउनु भएको छ, मनमा एउटा कुरा राखेर भित्र मेरो नेता रिसाउँछ कि, मेरो मान्छे रिसाउँछ कि, मेरो फलानामा वडामा मान्छे छ, मेरो जिल्लामा मान्छे छ, मेरो यो पदमा मान्छे छ भनेर के अरे उहाँहरूले भित्र एउटा कुरा राखेर बाहिर अर्को कुरा बोलिरहनु भएको छ। त्यो हुनाले अहिलेको जुन बालेन सरका युवाहरू चाहिँ बाहिर बाहिर भित्र के अरे कुना कुनामा साइड साइडमा बसेर कुन दिन नेताले छोड्छ, कसले लिएर आएर छुटाउँछ उसलाई, र अनि हामी अगाडि बढौँला भनेर कुरेर बस्नुभएको छ।
हजुर, हस् दिदीलाई धन्यवाद।
आचार्य हो, म महाकालबारीबाट आएको।
हजुर, कहाँदेखि आउनुभयो हजुर? आँचलबारीबाट।
हजुर,
अब आज यहाँ कपनमा डोजर चलिरहेको छ, कहाँबाट थाहा पाउनुभयो?
यो अब टेलिभिजनतिर हेरेर समाचारतिर हेरेर थाहा पाएको।
हजुर, आज प्रत्यक्ष देख्नुभयो है, हेरिराख्नु भएको कस्तो हुँदो रहेछ डोजरमा यो काम गरिरहेको हेर्दाखेरि चाहिँ?
हजुर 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 हजुर। यो काम गरे त एक किसिमले राम्रै काम गरेछ। अब पहिला अब कानुन अनुसार गरेछ होइन, राम्रै गरेछ। अब यहाँ घर पर्ने त फेरि पऱ्यो होला होइन। अब बनाउनु जति बेचेर कहाँ कहाँ पुगिसके, यो किन्ने मान्छेहरूलाई थाहा भएन होला, अब किनिहाल्नु भयो, उहाँहरूलाई त चिन्ता परिराखेकै होला होइन। तर बालेनले गरेको काम अब यो कानुन अनुसारको गरिरहेको छ भने राम्रो छ, ठिकै लागेको छ, राम्रो लागेको छ।
तपाईँहरूको साथ समर्थन छ भनेपछि?
हजुर,
साथ समर्थन छ तपाईँहरूको?
समर्थन छ।
समर्थन छ है। यहाँ हुनुभएको स्थानीयवासीहरूलाई के भन्न चाहनुहुन्छ जो जसको घर परेछ यहाँनिर?
यहाँ भएका मान्छेहरूलाई सान्त्वना दिने अब अर्थ के भन्नु हामीले होइन।
हजुर
तपाईँहरूले थाहा पाउनु भएन, किन्नुभयो, पढ्नुभयो, जान्नु भएन, विचार गर्नु भएन, अब अहिले किनिहाल्नुभयो, पैसा फस्यो, चिन्ता नलिनुहोस् भन्ने भने अरू के भन्नु
हजुर, अब अचम्म लागेन भयो हजुरलाई अब यो रोडमाथि नै, खोलामाथि नै यसरी रोड बनाएर घर बनाएको अचम्म रहेछ है नेपालमा त।
हो भने नेपालमा पैसा बिगुन्जेले यस्तै हो, पैसा खान्जेले कहाँ पुगिसके।
हजुर
यो गल्ती गर्ने ठुल्ठुलोले गर्छन्, गरिब गुर्जाहरू पर्ने हुन्। अब यो घर भएका मान्छेलाई चिन्ता परेकै होला होइन। अब पैसा डुबिया छ, पैसा फस्या छ।
हजुर, अब त्यही त यो कामहरू भइरहेको छ, डोजरहरू यताउति चलिरहेकै छ, काम निरन्तर रूपमा लागिरहेको छ। बालेनलाई नराम्रो भनेर पनि हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
म त नराम्रो भन्दिनँ, उहाँले कानुन अनुसार गरिरहेको छ, राम्रै मान्छे हो, उहाँलाई नराम्रो भन्न मिल्दैन।
हजुर, पहिलाको नेताहरूले, पहिला यता पावर भएको मान्छेहरूले धेरै घोटाला गराएर रहेछ है।
उनीहरूले अब त्यो त फटाहरूले गरे हो नि सबै। अब यहाँ पैसा खाने बेला कति खाए, अब नापी गर्ने अमिनी त्यो अब भन्छ नि, त्यो अमिनी के के भन्छ नि, तिनीहरूले पनि पैसा खाए होला नि। अब घर बेच्नेहरूले पैसा खाए, किन्ने मान्छेहरूलाई अब 22 फिटे 32 फिटे बाटो भने उनीहरूले किने होइन, उनीहरूलाई चिन्ता परिरहेको होला।
हजुर
तैपनि अब कानुन अनुसार गरेको छ, बालेनलाई नराम्रो भन्न मिल्दैन।
हजुर, अब तपाईँ माकलबारीको होइन त भनेपछि त्यतातिर पनि आइदिए हुन्थ्यो, केही समस्याहरू भयो के छ जस्तो लाग्छ?
म महाकालबारीको हो, समस्या भए आइदिए हुन्थ्यो, यो अन्याय गर्ने मान्छेहरूलाई पार्नै पर्छ।
हजुर, कहिले सोच्नु भएको थियो यहाँनिर खोलामाथि चाहिँ घरबारी होइन, अब यहाँ बस्ती भएको छ भनेर?
यहाँ गल्ती भएको त हामीले पहिला हामी सानसानो आउँदाखेरि खोलो थियो, यहाँ खोलो थियो, दायाँ बायाँ भाँड खेत थियो।
खोलो थियो यहाँ।
ए नानी, ए नानी, हाम्रो त यतापट्टि फर्केर पटपट।
अब यो पछि पछि अब
ल बुवा, हजुरले भन्नुभएको थियो नि यहाँ खोला पनि थियो पहिला सानो बेलामा हुँदाखेरि भन्नुभएको थियो, कत्रो थियो खोला?
यो खोलो त पहिला फाँट देखिन्थ्यो, खोलो त अब झाडीहरूले छोपिएको थियो।
हजुर।
हामी अब सधैँभरि आउने होइन, कहिलेकाहीँ आइन्थ्यो। आउँदाखेरि अब दायाँ बायाँ खेत थियो, माझमा खोलो थियो, सानो थियो।
ओहो, भनेपछि खोलै मिचेकै रहेछ खास।
खोलै मिचे हो, यो खोलै मिचे हो।
अब यो डोजरले खनिराख्दाखेरि पनि खोला निस्केला त अब?
निस्किहाल्छ नि त्यो खनिज त, अब दायाँ बायाँ बाटो बन्छ त्यो खोलो निस्किहाल्छ नि।
हजुर, धन्यवाद बुवालाई।
हस्, धन्यवाद।